नमस्कार, माई टिभीबाट नियमित प्रसारण भइरहेको स्पेशल रिपोर्टमा स्वागत गर्दछु म मुस्कान समानी। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मंगलबारसम्म कोरोना विरुद्धको खोप लगाएकाहरूलाई दोस्रो डोजको खोप सुनिश्चित गर्नका लागि केही समय दोस्रो चरणको खोप कार्यक्रमलाई स्थगित गर्ने निर्णय गरेको छ। मन्त्रालयले फागुन 23 गतेदेखि चैत 3 गतेसम्म 65 वर्षमाथिका व्यक्तिलाई दोस्रो चरणको खोप कार्यक्रम अन्तर्गत कोरोना भाइरस विरुद्धको खोप दिन सुरु गरेको थियो। मन्त्रालयले दोस्रो चरण अन्तर्गत 55 वर्षदेखि लिएर 64 वर्षसम्मका व्यक्तिलाई दोस्रो चरणमा खोप दिने कार्यक्रम तय गरे पनि खोप आपूर्ति गर्न केही समय लाग्ने देखिएपछि सो कार्यक्रमलाई स्थगित गर्नु परेको थियो। मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेलका अनुसार भारतको सिरम इन्स्टिच्युट अफ इन्डियाले नेपाललाई थप खोप उपलब्ध गराउने बारे औपचारिक धारणा सार्वजनिक नगरेका कारण केही समयलाई खोप कार्यक्रम स्थगित गर्नु परेको थियो। हालसम्म करिब 16 लाखदेखि 54,356 बढीले खोप लगाएका छन्। हामीसँग उनीहरूलाई दोस्रो डोज दिन पुग्ने गरी खोप बाँकी छ, उनले भने।
नमस्कार, म डाक्टर रोशन पोखरेल, प्रमुख विशेषज्ञ। मैले यहाँ एक दुईवटा कुरा चाहिँ स्वास्थ्य मन्त्रालयको तर्फबाट स्वास्थ्य कर्मीहरूलाई केही जानकारीहरू दिनुपर्ने अवस्था देखिएको हुनाले त्यो कुरा भन्नलाई म आज यसमा यहाँ आएको छु। रोग लागेको जस्तो अथवा कोभिड-19 को केही शङ्का लागेको खण्डमा उहाँहरूले जुन विधिबाट हुन्छ त्यो विधिबाट परीक्षण गर्न सक्नुहुनेछ। यसमा परीक्षण गर्नलाई तपाईहरूको पर्मिसनले हामी सजिलै दुईटै प्रकारको परीक्षण जुन आवश्यकता छ त्यो हेरेर हामी हाम्रा स्वास्थ्य कर्मीहरूको परीक्षण चाहिँ गर्नेछौँ। त्यस्तै स्वास्थ्य कर्मीहरूलाई यस्तो जोखिम हुँदाहुँदै पनि यसरी जुन लगनशीलताका साथ र आफ्नो स्वास्थ्यलाई ख्याल नगरिकन जुन काम गर्नुभएको छ त्यसमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय आभार प्रकट गर्न चाहन्छ। यसमा मन्त्रालय मात्र एक्लो छैन, सबै सरकारवालाहरू हामीसँगै हुनुहुन्छ। त्यसमा जस्तै सुरक्षाकर्मीदेखि लिएर सीसीएमसीदेखिबाट लिएर रक्षा, गृह, परराष्ट्र, अर्थ मन्त्रालयहरूको सम्पूर्णको पूर्ण सहयोगले गर्दाखेरि सारा राज्य हामीसँगै छ र हामी यो कार्यमा अगाडि बढ्नु हुन सबै स्वास्थ्य कर्मीहरूलाई मन्त्रालय आग्रह गर्न चाहन्छ। यो रह्यो पहिलो कुरा भने दोस्रो कुरा लजिस्टिकको बारेमा हामी अहिले पनि चिन्तित छौँ, तर हाललाई अहिलेको अवस्थामा हामीसँग पुग्ने लजिस्टिक छ, लजिस्टिक आउँदै पनि छ र त्यसैले लजिस्टिकको बारेमा धेरै चिन्ता नगरिकन आफ्नो कार्यमा अगाडि बढ्नु हुन पनि मन्त्रालय सबैलाई अनुरोध गर्न चाहन्छ। यसमा जुन सहयोग गर्नुभएको छ त्यसको लागि पनि मन्त्रालय आभार प्रकट गर्न चाहन्छ। यसरी नै यो नयाँ रोगमा सबैको सहकार्य र सबैको एकता जरुरी छ। तसर्थ स्थानीय प्रदेश सरकार र फ्रन्टलाइनमा काम गर्ने स्वास्थ्य कर्मीहरूले जुन सहयोग, जुन उदाहरणीय काम गर्नुभएको छ त्यसमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय आभार प्रकट गर्दै आगामी दिनमा पनि यी उदाहरणीय कामहरू गर्दै जानुहुनेछ भन्ने आशा गर्दछु। धन्यवाद, नमस्कार।
सिरमबाट हामीले थप 50 लाख डोज खोप खरिद गर्न प्रस्ताव गरेका छौँ। त्यसमा उनीहरू सकारात्मक पनि छन्, तर कुन मितिको खोप उपलब्ध गराउन सक्छन् भन्नेमा निर्णय नभएकोले थप व्यक्तिलाई खोप दिन हाललाई बन्द गर्ने निर्णय गरेका छौँ। डाक्टर पोखरेलका अनुसार सिरमबाट नेपालले अझै 10 लाख डोज खोप प्राप्त गर्ने बाँकी छ, जुन केही दिनमै नेपाल आउने जानकारी मन्त्रालयलाई आएको छ। तर नेपालले खरिद गर्न प्रस्ताव गरेको थप 50 लाख डोजको विषयमा भने छलफल भइरहेको छ। फेरि पनि सिरमबाट खोप प्राप्त हुने सुनिश्चितता भयो भने दोस्रो डोजका लागि भण्डारण गरेर राखिएको खोप पुनः लगाउन सुरु गर्न सकिन्छ, नभए दोस्रो चरणको खोप कार्यक्रम केही समय रोकिन्छ। उनका अनुसार खोप लगाउँदा खेर जाने प्रकाशित निकै नै कम भएका कारणले सिरमबाट 10 लाख डोज खोप प्राप्त भए पहिलो र दोस्रो चरणमा मंगलबारसम्म खोप लगाएकाहरूलाई दोस्रो डोज लगाउन सजिलै पुग्ने आकलन मन्त्रालयले गरेको छ। विश्व बजारमा नै खोपको माग अत्याधिक भएका कारण सिरमले नेपाललाई खोप उपलब्ध गराउन सक्ने यकिन मिति र सङ्ख्या निर्क्योल गर्न नसकेको डाक्टर पोखरेलले बताएका छन्। उनका अनुसार नेपालले हालसम्म 3 लाख बढी डोज खोप प्राप्त गरिसकेकाले कोभ्याक्स अन्तर्गत प्राप्त हुने खोपका लागि पनि केही समय लाग्ने देखिएको छ। यस्तै मन्त्रालयले माघ 14 गतेदेखि फागुन 10 गतेसम्म कोरोना भाइरस विरुद्धको खोपको पहिलो मात्रा लिएका व्यक्तिलाई वैशाख 7 गतेदेखि लिएर 11 गतेसम्म दोस्रो मात्रा दिने निर्णय समेत गरेको छ। मन्त्रालयमा बुधबार बसेको बैठकले पहिलो चरणमा खोप लगाएका व्यक्तिलाई 3 महिनाको अन्तरालमा खोप दिने निर्णय गरेको छ। यसअघि विश्व स्वास्थ्य सङ्गठनले एक सूचना प्रकाशित गरी एस्ट्राजेनेका लागि अक्सफोर्ड विश्वविद्यालयले संयुक्त रूपमा विकास गरेको खोपको दोस्रो डोज लगाउन 8 गतेदेखि लिएर 12 हप्ताको अन्तर राखे हाम्रो नतिजा प्राप्त हुने दावी गरेको थियो। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीका अनुसार पहिलो डोज लगाएका कुनै पनि व्यक्ति दोस्रो डोज लिनबाट वञ्चित हुने छैनन्। पहिलो डोज लगाएका व्यक्तिलाई दोस्रो डोज दिनकै लागि मन्त्रालयले दोस्रो चरणको खोप कार्यक्रम रोकेको छ, उनले भने।
नमस्कार। हिजो आज सामुदायिक स्तरमा सङ्क्रमण अर्थात् कम्युनिटी ट्रान्समिसन भन्ने शब्द धेरै नै प्रयोग भइरहेको छ। यो शब्दले समुदाय स्तरमा सबैलाई असर गर्न सक्ने गरी सङ्क्रमण फैलिएको भन्ने अर्थ जनाउँछ। सबै सङ्क्रमणको कुनै निश्चित स्रोत हुन्छ र अझ त्यसमा पनि नयाँ भाइरसको सङ्क्रमण त कुनै न कुनै जनावर पशुपक्षीबाट मानिसमा सरेर एक व्यक्तिबाट अन्य व्यक्ति हुँदै आएको हुन्छ। जुन कोरोनामा चीनबाट सुरु भई संसारभरि फैलिँदै गएको हो। सुरुवातमा विदेशबाट आउनेहरूमा मात्र यो सङ्क्रमण देखियो, त्यसपछि उहाँहरूको सम्पर्कमा आएकाहरूलाई देखियो। यसरी विदेशबाट फर्किएका सङ्क्रमित व्यक्ति वा उहाँहरूको सम्पर्कमा आएका व्यक्तिहरूलाई निश्चित समय एकान्तवास अर्थात् क्वारेन्टाइनमा राखेर घर पठाउँदा समुदायमा भएका अन्य व्यक्तिहरूलाई सङ्क्रमण हुँदैन। तर सङ्क्रमित व्यक्ति सङ्क्रमण सार्न सक्ने अवस्थामै समुदायमा गएर कतै यात्रा नगरेका र समुदायमै बसिरहेका अन्य व्यक्तिहरूलाई सङ्क्रमित गराएर एक व्यक्तिबाट अर्को व्यक्ति हुँदै भाइरस समुदायमा फैलिने हुन्छ, जसलाई सामुदायिक स्तरमा सङ्क्रमण भएको भनेर बुझिन्छ। सामुदायिक स्तरमै सङ्क्रमण हुनु भनेको चिन्ताको विषय हुन्छ, किनभने यस्तो अवस्थामा सङ्क्रमण कसले कसलाई गराइरहेको छ सो थाहा पाउन मुस्किल हुन्छ। रोगसँग लड्ने क्षमता कम भएका र समुदायमा बसोबास गर्ने उमेर समूह र लिङ्गकै अनुपातमा सङ्क्रमण हुनेहरूको सङ्ख्या वृद्धि हुँदै जान्छ, जसको परिणामस्वरूप एकातिर सङ्क्रमण कसले कसलाई गराइरहेको छ भन्ने थाहा पाउन र सङ्क्रमणको चक्रलाई रोक्न मुस्किल हुन्छ भने अर्कोतिर गम्भीर स्वास्थ्य समस्या भएर अस्पताल भर्ना हुने वा मृत्यु हुनेहरूको सङ्ख्या धेरै हुँदै जान्छ।
हामी फेरि छिटै 55 वर्ष माथिका व्यक्तिहरूलाई खोप लगाउनका लागि सूचना जारी गर्छौँ। नेपालमा औषधि तथा खोपहरूको नियामक निकाय औषधि व्यवस्था विभागले हालसम्म भारतको सिरम इन्स्टिच्युट अफ इन्डियाले उत्पादन गरेको कोभिसिल्ड खोपलाई मात्र आपतकालीन प्रयोग अनुमति दिएको छ। यस्तै चिनिया सरकारी कम्पनी सिनोफार्मा अन्तर्गत Beijing Institute of Biological Products Company लिमिटेडले BIBPले उत्पादन गरेको भेरोसेल खोपलाई पनि आपतकालीन प्रयोग गर्न अनुमति दिएको छ। चीनले नेपाललाई 8 लाख खोप दिने प्रतिबद्धता जाहेर गरेकै आपतकालीन प्रयोग अनुमति दिएर पनि हालसम्म उक्त खोप नेपाललाई प्राप्त भने भएको छैन। यस्तै कोभ्याक्स सुविधा अन्तर्गत पनि नेपाली सिरमले नै उत्पादन गरेको कोभिसिल्ड खोप 3,48,000 डोज मात्रै प्राप्त गरेको छ। नेपालले हालसम्म पहिलो चरणमा 4,38,879 र दोस्रो चरणमा 12,15,477 गरेर करिब 16,54,356 व्यक्तिलाई खोप दिएको छ भने कुल 23,48,000 डोज खोप प्राप्त गरेको छ। नेपालले प्राप्त गरेका सबै खोप सिरमको कोभिसिल्ड नै हो, जसमा 10 लाख डोज खोप भारतले खोप मैत्री अभियान अन्तर्गत उपहार स्वरूप दिएको थियो। त्यसपछि नेपालले 20 लाख डोज खोप सिरमसँगै 4 अमेरिकी डलरमा खरिद गरेको थियो। खरिद गरेको खोपमध्ये 10 लाख डोज नेपाललाई फागुन 9 गते नै प्राप्त भइसकेको भए पनि बाँकी 10 लाख डोज छिटै प्राप्त हुने बताइएको छ। यस्तै अर्को 3,48,000 डोज भने कोभ्याक्स सुविधा अन्तर्गत प्राप्त भएको छ। माई टिभीबाट नियमित प्रसारण भइरहेको स्पेसल रिपोर्ट अहिलेलाई यति नै। अर्को स्पेसल रिपोर्ट लिएर फेरि उपस्थित हुने नै छौँ। तबसम्म माई टिभीका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। संसार जगतको सहयात्री माई टिभी हेर्दै रहनुहोला। नमस्कार।